यो भ्रष्टाचारको छानबिन हुनुपर्छ र नेपाली जनता, नेपालको सम्मानित सर्वोच्च अदालत यसमा अवेर हुनुपर्छ र नेपालको सम्पूर्ण निकायलाई हामी आह्वान पनि गर्न चाहन्छु, आगाह पनि गर्न चाहन्छु। कुनै पनि निकाय यसलाई छुट दिन्छ या संलग्न हुन्छ, त्यो कानुनको कारवाहीको दायरामा आउँछ। यति हाम्रो अठोट हो। कानुनी राज्यको हामी मान्यता स्थापित गर्न चाहन्छौँ। यो कुनै कङ्गारू स्टेट होइन कि जसलाई जे मन लाग्यो त्यो गर्ने। नेपाली जनताको विश्वास उठ्दै गइरहेछ यही भ्रष्टाचारको कारणले। ढुक्टीको पैसा यसले लिने, लिइसकेपछि त्यो फेरि के गर्ने, 25% सेयर बेच्ने विदेशी कम्पनीलाई। किन विदेशी कम्पनी बेच्न यिनीहरू अनिवार्य छ भने त्यो विदेशी कम्पनीमा त्यो नाममा बेच्यो भने डिभिडेन्ड विदेशमा लाग्न पाउँछ, विदेशमा पैसा लग्नलाई, किनकि यिनीहरूको उद्देश्य नेपाली जनताको कर छलेर नेपाली जनताको ढाँड भाँचेर पैसा विदेशमा लग्ने। त्यसैमा आजको नेतृत्व पनि लागेको छ, चाहे प्रधानमन्त्री होस्, चाहे मन्त्रीहरू हुन्, चाहे अहिले यो यस्ता यस्ता करप्सन सत्ता दलको ठुलो सत्ता साझेदारको।